नझार्ने हो आज हामीले, मतलब।
होइन हजुर, हामी होल्डमा छौँ अहिले।
हामी चाहिँ नेपालको फर्स्ट कार्बन न्युट्रल एयरलाइनमा बसेको 1 घन्टा भयो है। केही पनि धुवाँ सुवा केही फालेको छैन, भित्र केही पनि फिल भएको छैन मलाई धुवाको। एकदमै मजा आइरहेछ। तर उहाँबाट एउटा दिदीले प्लास्टिकको यत्रो झोला झिक्नुभयो होइन, कार्बन न्युट्रल प्लेनमा। यस्तै हो, हामी 1 घन्टा उडिसक्यौँ। अब करिब मैले भोलिसम्म केही पनि रेस्पोन्स आएन भने म चन्द्रमा पुगेँ भनेर बुझ्नु यतिको एयरलाइन्समा है। 1.5 घन्टा भइसक्यो उडेको, 11,000 फिट उड्यो भन्थ्यो त्यो मुजीले। पाइलटलाई चलाउन आउँछ आउँदैन थाहा छैन मलाई होइन, मेसै नभई चला जस्तो लागिरहेछ मलाई। काठमाडौँ कट्या कति भयो। मैले के भन्दाखेरि यस्तै उडिरहने हो भने पोखरा जाउँ एकलट है, पोखरा जाउँ, थकाली सकाली खाउँ, एयरपोर्ट अगाडि फर्क्यौँ, मजै आउँछ। तर पाइलट माने छैन है। अनि हामीसँग क्याबिन क्रुहरू पनि अलिअलि जिस्किया त होइन, रिसा भनौँ न यसलाई है, एक लट त रिसाइ नै सक्नुभयो। म चाहिँ फ्रिक्वेन्ट फ्लायरहरूसँग बसिरहेको छु। उहाँ चाहिँ मेसेज छैन गाइज, म चन्द्रमा नि पुग्न सक्छु, नेपालबाट पहिलो चन्द्रमा पुग्ने मान्छे मै हुन सक्छु है यतिको एयरलाइन्समा चाहिँ। र 1.5 घन्टाको फ्लाइट भइसक्यो यो। बरु बसमा आयो भए चाँडो पुग्थ्यो होला है, बसमा आएको चाँडो पुग्थेँ। यो नेपालको रोडै खत्तम छ क्या, आकाशमा रोडै खत्तम छ क्या बाउ, रोडै खाल्डै खाल्डो रहेछ यार, खाल्डै खाल्डो छ, चरा चुरुङ्गी उडेका छन्, खत्तम रहेछ नेपाल।
खाल्डा है,
तर फेरि भिजिट नेपाल 2020 हो है गाइज, त्यस्तो कुरा नगरौँ। टोइलेट नराम्रो भए पनि यस्तो केही भयो भने नलेखौँ। अनि यदि कोही क्याबिन क्रुले फर्स्ट कार्बन न्युट्रल भन्छ भने मानिदिउँ है, सकेसम्म मानिदिउँ। कतिजना घटियाहरू चाहिँ हुन्छन् कि घैलो हुन्छ, अब घैला प्लास्टिक युज गर्छ भने यसरी देखाइ नै रहेको हुन्छ कि, फेरि युज नगरे प्लास्टिक चाहिँ देखाइरहेको हुन्छ कि, फेरि तिनीहरू खत्तम हुन्छ तिनीहरू है। अनि क्याबिन क्रुलाई धेरै तङ नगरौँ, मुगलिन रोकौँ नभनौँ है। तर मेरो पर्सनल धारणा चाहिँ के भन्दाखेरि यसरी 1.5 घन्टै उडाउने भए चाहिँ मुगलिनमा रोकिदिन पर्ने हो। एकलट चिया सिया खान्थ्यौँ, केटा चुरोट सुरोट खान्थ्यो यार, चिया भात खाएर आउँथ्यौँ। अनि करिब हामी चाहिँ अब नेपालको सिमाना कटेर लिपुलेख इन्डियामा पुग्यौँ है। इन्डिया भन्ने त होला लिपुलेखलाई, हो त्यहाँ पुग्यौँ।
घन्टा लागिसक्यो,
रिङ्गटै लगाइसक्यो यार। अब त एक दुईवटा पुरा स्टन्टै देखाइदियो हुन्थ्यो क्या, स्टन्टै देखाइदियो हुन्थ्यो, स्टन्टै देखाइदियो हुन्थ्यो। एक दुईचोटि प्लेनै हल्लाइदियो भने हुन्थ्यो यार। दिक्कै लागिसक्यो गाइस, म चाहिँ मुन पुग्न सक्छु है, त्यही भएर अहिलेको लागि चाहिँ यहीँ बन्द गरौँ ल। ट्रान्जिसन भनौँ न यसलाई, भइसक्यो, बन्द गर।